जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी त्यो आध्यात्मिकताको अन्तिम गन्तव्य, त्यो प्राप्ति, त्यो कसरी प्राप्त गर्न सक्दछ एउटा व्यक्तिले आफैभित्रै पाकेर, छड्किएर, जलेर अथवा आफैभित्र त्यो प्रश्न गर्ने सामर्थ्यलाई यस्तो उचाइमा पुर्याउँछ र त्यस पछाडि त्यो प्रश्न नै आफैमा उत्तर बनिदिन्छ, जीवन नै आफैमा उत्तर बनिदिन्छ। थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
हिजो उत्तरार्धमा तपाईँले त्यो प्रश्न गर्ने क्षमता एउटा विद्यार्थीको भन्नुहुन्थ्यो नि, त्यो प्रश्न गर्ने क्षमता सानो उमेरमा यति बढी हुन्छ कि जेमा पनि प्रश्न गर्छ मान्छेले, जेमा पनि जिज्ञासु हुन्छ। घाम उदाएको देख्दा अथवा चन्द्रमा उदाएको देख्दा, चराचुरुङ्गी कराएको देख्दा सबै यो अस्तित्व नै प्रश्नै प्रश्न जस्तो लाग्छ। तर प्रश्न त्यति बेला मर्छ जति बेला उत्तर पाउन छोड्छ। त्यो भनेको त त्यो जन्मिँदैखेरि एउटा मान्छे त त्यस्तो प्रश्न त लिएरै आएको हुँदो रहेछ नि त।
प्रश्नको पोको लिएरै आएको हुन्छ, किनभने त्यो ज्ञानको उत्सुकताले, ज्ञानको पिपासाले प्रत्येक व्यक्तिभित्र हुन्छ जुन, त्यसले प्रश्न जन्माएको जन्माइ गर्छ। त्यसकारणले प्रारम्भिक दिनहरूमा प्रश्न गर्ने हो र निरन्तर प्रश्न गर्ने हो, निरन्तर प्रतिप्रश्न गर्ने हो। जे कुरा भनिएको छ, सिकाइएको छ त्यसलाई मान्ने नै होइन, लेखेको देखेको केहीलाई पनि मान्ने होइन, आफ्नो अनुभव बनाउने हो, बनाउँदै जाने हो, अनुभव बनाउँदै जाने हो। तर बनाउँदै गएपछि एक दिन कस्तो हुन्छ, कुन अवस्थामा आउँछ शिष्य, यो साधक अथवा यो व्यक्ति कस्तो अवस्थामा आउँछ, यसको बारेमा हामी चर्चा गर्दैछौँ। यो मेरो जीवनको अनुभवबाट म बताउँदैछु। कुनै दिन कस्तो आउँछ भन्नुहुन्छ भने मैले पाउँछु कि शङ्का गर्नुपर्ने विषय केही पनि रहन्छ यहाँ, सन्देह गर्नुपर्ने विषय केही पनि रहन्छ यहाँ, प्रश्न उठाउनुपर्ने विषय केही पनि रहन्छ। यो प्रकृतिको विषयमा जुन प्रश्न उठाइरहेको छु त्यो प्रकृति नै म नै हो। म र यो प्रकृति भिन्न होइन त, प्रकृतिको अङ्ग म नै हो त। यो गहनताका साथ बोध उठ्छ भित्र र जुन विषयमा मैले प्रश्न उठाइरहेको छु ती विषयहरू, त्यो प्रश्न उठाउने मन नै बिस्तारै छेउ लागिदिन्छ र सकिन्छ सदाको लागि। यो अवस्थामा के हुन्छ, व्यक्तिभित्र एउटा नयाँ श्रद्धाको जन्म हुन्छ, जीवनप्रति एउटा गहिरो भरोसा, अङ्ग्रेजीमा शब्द छ ट्रस्ट, श्रद्धा भनेको ट्रस्ट हो। भित्रबाट एउटा भरोसा जन्मिन्छ, भित्रबाट जीवनको कुनै विषयप्रति इन्कार नै जन्मिन्न, भित्रबाट हरेक विषय फेरि पाकेर है, त्यो पुरै पाकेर प्रश्न गर्दा गर्दा, अश्रद्धा गर्दा गर्दा, खोज्दा खोज्दा, अनुसन्धान गर्दा गर्दा, साधना गर्दा गर्दा व्यक्ति एउटा यस्तो अवस्थामा आउँछ र व्यक्तिको पुरै भित्रबाट व्यक्तित्व पाक्छ। हेर्नुहोस्, बाहिरबाट मात्रै होइन, उसको पुरै प्राण प्राण पाक्दछ। यो अवस्थामा अचानक अचानक उसको जीवनबाट अश्रद्धा सदाको लागि ढल्छ, अविश्वास सदाको लागि जान्छ, समाप्त हुन्छ, सखाप हुन्छ, प्रश्नहरू ढल्छन् र यो व्यक्ति आफैमा उत्तर बनेर आउँछ, आफैमा उत्तर बनेर आउँछ। त्यस कारणले भगवान् भन्नुहुन्छ श्रद्धावान लभते ज्ञानम। यो प्रयास हो, हेर्नुहोस्, यो जीवनको उच्चतम आदर्श बिन्दु हो, यो आदर्श हो। तर म यसको लागि निरन्तर काम गरेँ भने म यो आदर्शमा आरामसँग पुग्न सक्छु, किनभने अध्यात्म व्यवहार पनि हो, जीवन व्यवहार पनि हो, व्यवहारिक पनि हो। मलाई याद आउँछ जापानिज यो झेन गुरुहरू, चिनिया झेन गुरुहरू, अहिले त भियतनामीहरूले पनि गर्छन्, कोरियनले गर्छन्, फ्रान्समा पनि छ, इटलीमा पनि छ यो प्रकारको साधना। त्यहाँ के गरिन्छ भने कुनै पनि शिष्य गयो गुरु कहाँ यो ज्ञानको लागि, ब्रह्मज्ञान निर्वाणको लागि गयो, सत्य के हो त्यो सिक्न भनेर गयो, सत्य के हो त्यसको अनुभूति गर्न गयो भने एउटा दुईटा उदाहरण म यहाँलाई बताउँदैछु। त्यो शिष्यलाई प्रश्न थमाइन्छ र जस्तो भनिन्छ उसलाई, एक हातको ताली कस्तो हुन्छ मलाई देखाऊ। आजसम्म हामीले त दुई हात नठोकिकन त ताली नै बजाएको छैन, तर एक हातको ताली कस्तो हुन्छ?
मात्रै देखाएका छौँ।
अब यो कुनै किताबबाट यसले उत्तर खोज्यो भने गुरुलाई पहिले थाहा हुन्छ, अरूलाई सोध्यो भने पनि पहिले थाहा हुन्छ। यो यसको उत्तर खोज्दा खोज्दै व्यक्तिको व्यक्तित्व नै भित्रबाट परिष्कृत भएर आउँछ। ऊ जान्छ, अब उसले हजार प्रयास गर्छ, अब वर्षौँ लगाउँछ, त्यो एक हातको ताली के रहेछ त्यो बुझ्नको लागि उसले वर्षौँ लगाउँछ र भित्रबाट पाक्दै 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 कुनै दिन झडास हुन्छ, ए यस्तो पो रहेछ भनेर आएर
जो भनी बनाऊ उत्तर हुँदैन, अर्काले दिएको हाजिर जवाफीय उत्तर होइन,
सक्दै सक्दै हाजिर जवाब पनि होइन, निबन्ध प्रतियोगिता पनि होइन, शास्त्र प्रतियोगिता पनि होइन, PhD degree पनि होइन, डिलिट पनि होइन, धर्मशास्त्रको अध्ययन पनि होइन, केही पनि होइन। यो त एउटा प्रश्नले यसलाई कोआन भनिन्छ क्या, यसलाई कोआन भनिन्छ। जस्तो कोरियन भाषामा यसलाई चाहिँ खोग्यान भनिन्छ। यसै विभिन्न भाषामा विभिन्न यसका लागि शब्दहरू छन्। यसको तात्पर्य के हो भने यो प्रश्न उसको लागि जीवन बनोस् र रात दिन यो प्रश्न नै ऊ बन्छ क्या, प्रश्नै बन्दै जान्छ। त्यो व्यक्ति यसलाई उठाउँछ, हेर्छ, भित्रबाट बिस्तारै उसको चेतना कति निखारिन्छ होला, ऊभित्रको प्रतिभा कति निखारिन्छ। त्यो एउटा विषय बुझ्नको लागि, यो एउटा विषयमा हाम फाल्नको लागि यसलाई ध्यान भनिन्छ। उनीहरूले ध्यान पनि भन्दछन्, ध्यान यसलाई भन्दछन् उनीहरूले। अब यसको लागि उसले हजारौँ प्रयत्न गर्छ, उसले के गर्दैन र जुन दिन फर्केर आउँछ उत्तरसहित यो व्यक्ति यसो गुरुले परबाट हेर्ने बित्तिकै यो व्यक्तिमा उत्तर बन्यो कि बनेन, किनभने यो व्यक्तिको जीवन नै उत्तर बन्यो कि बनेन।
थाहा पाइहाल्छ।
यसको हिँडाइ, यसको हँसाइ, यसको आभामण्डल, यसको ऊर्जा क्षेत्र, यसको तरिका कसरी आइरहेको छ, त्यो सबै नै प्रमाण बन्दछ क्या। परबाटै गुरुले थाहा पाउँछ र गुरुले सङ्केत गर्छ। गुरुले सङ्केत के गर्छ भने यसरी देखाइदिन्छ, यसरी देखाइदियो, यसरी देखाइदियो भने के भयो, जा भित्र तेरो कोठामा तेरो चाहिँ पहिले त यहाँ यो आश्रममा ज्ञान सिक्नको लागि जुन दिन आएको थिइस्, शिष्य बन्नको लागि आएको थिइस्, त्यो सामानहरू राखेको छ, लिएर जा, अब सकियो तेरो काम, यहाँ बस्दै नबस् भन्छ। या गुरुले के भन्छ, यसो गर्छ यसो गर्छ, जा बाबु फिर्ता जा, अब सकियो त्यो, फिर्ता जा, यानि जहाँ छस् त्यहीँबाट फिर्ता जा, फेरि अर्को 2-4 वर्ष लगाएर आइज। त्यस्तै अर्को एउटा कुहान भनौँ म यहाँलाई, बडो रमाइलो छ यो। गुरुले भन्छन् शिष्यलाई कि हेर, एउटा सानो मुख भएको सिसी छ, बोतल छ, सानो मुख भएको बोतल छ, त्यो मुखबाट एउटा अन्डालाई छिराइदिए कसैले र त्यो सिसीलाई एउटा तातो ठाउँमा राख्यो, त्यसको तापले गर्दाखेरि बिस्तारै बिस्तारै त्यो अन्डाबाट बच्चा जन्मियो, अन्डा चाहिँ फुट्यो, त्यहाँबाट जीवन आयो, बच्चा जन्मियो। अब बच्चा कोरलियो, जन्मियो भन्न मिलेन, कोरलियो भन्न मिल्यो।
बच्चा कोरलियो,
बच्चा कोरलियो, त्यो बच्चा बाहिर आयो, तर बच्चा त त्यो अन्डाभन्दा ठुलो हुन्छ। अब त्यो अन्डा बाहिर, त्यो चल्ला चाहिँ, त्यो कुखुराको चल्ला चाहिँ त्यो यो सिसीको माथिको मुख चाहिँ सानो छ, बोतल नेक सानो छ, त्यहाँबाट बाहिर निस्किन सक्दैन। अब यो सिसी नफुटाइकन, सिसी फुटाउन पनि पाइँदैन, यो सिसी नफुटाइकन यो चल्लालाई बाहिर निकालेर लिएर आइज भनेर पठाइदियो गुरुले। बस यति मात्रै छ कुवा। यो सिसी नफुटाइकन यो कुखुराको चल्लालाई बाहिर निकालेर आइज, मलाई देखाएर आइज। अब के गरोस् बिचरा त्यो शिष्यले, अब जान्छ। हेर्नुहोस्, यही त हो नि गुरुको काम के हो, तपस्याको लागि प्रेरित गर्नु। गुरुको काम के हो, जहाँ छ त्यहाँ बस्न नदिनु। गुरुको काम के हो, जीवनलाई नै प्रश्न बनाइदिनु। अब योभन्दा ठुलो कुनै प्रश्न होला जीवनमा? अब के गर्ने उसले
आफ्नो अस्तित्वलाई नै, आफ्नो अस्तित्व नै दाउमा देख्छ उसले।
पुरै दाउमा। अब उसले जीवनमा आजसम्म जे पढ्यो, जे लेख्यो, जे देख्यो, जुन धन सम्पत्ति जे कमायो, यही एउटा प्रश्नको उत्तर खोज्नमा लगाउँछ। खोज्दा खोज्दै बाहिर मात्रै उसले उत्तर भेट्दैन, बाहिर त उत्तरै हुँदैन, उत्तर त कहाँबाट ल्याउनुहुन्छ? त्यो त चल्ला त ठुलो भइसक्यो। फेरि उसले एक दिन ढिलो गर्यो भने अझ बढ्छ चल्ला, अर्को दिन ढिलो गर्यो अझ बढ्छ, 2 वर्ष ढिलो गर्यो भने कत्रो होला त्यो। अब त सिसीले फुट्ने अवस्था आयो, आफै सिसी फुट्ने अवस्था आयो।
आफै।
अब उसको लागि त कस्तो बन्यो त ऊ सुत्न सक्ला, अब ऊ खान सक्ला, ऊ पिउन सक्ला, यी पुराना शास्त्रहरू पढेर बस्न सक्ला, यिनै गुरुको सत्सङ्ग गर्न सक्ला, कोही ठाडा टिका लगाएर, तेर्सो टिका लगाएर, कोही माला लगाएर, कोही गेरु वस्त्र लगाएर राम राम जपेर हिँड्न भ्याउला, त्यसको लागि फुर्सद होला उसलाई? यो त बेकारका काम नलाग्ने मान्छेहरूको यो काम हो नि। यो जीवनलाई जसले प्रश्न बनायो, योबाट पाक्दै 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 एक दिन अचानक ए भन्ने ऊभित्र खुल्छ, फुर्छ। त्यो फुरेको दिन यो व्यक्ति चाहिँ बस अब फर्कियो। अनि गुरुले सङ्केत गर्दछ। त्यो भगवान कृष्ण भन्नुहुन्छ, हेर तिमीमा पाकेको श्रद्धा यानि जीवनका प्रश्नहरू गर्दै गर्दै तिमी आफ्नो बुद्धिलाई चारैतिर परीक्षण गर्दै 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 तिमी पाकेर म कहाँ आयौ भने बल्ल यो जुन ज्ञान छ अर्जुन, यो ज्ञानलाई तिमीले स्वीकार गर्न सक्छौ। अब श्रद्धावान व्यक्ति कस्तो हुन्छ?
गुरुले केही भन्न पाएको छैन कि आफैभित्र उसलाई भइरहेको हुन्छ। अब गुरु र उसको बिचमा कुनै पनि बाधा हुँदैन। गुरु र उसको बिचमा बाधा नहुनु भनेको प्रकृति र उसको बिचमा कुनै पनि बाधा छैन र परमात्मा र उसको बिचमा पनि कुनै पनि बाधा हुँदैन। अब भित्र अश्रद्धा नै छैन, भित्र कुनै प्रश्न नै छैन। सारा जुन प्रश्न गर्ने बराबरको चेतना थियो त्यो चेतना त पुरै बिलायो, त्यहाँबाट चेतना रूपान्तरित भएर आफै उत्तर बन्यो। त यस्तो पारदर्शी हुन्छ यो व्यक्ति, यस्तो पारदर्शी हुन्छ, यति पाक्छ, यति प्रौढ हुन्छ यो व्यक्ति कि अब यसको लागि हरेक विषय ब्रह्मज्ञान बन्छ। उसले एउटा पात, रुखमा एउटा पात हरियो देख्यो भने पनि आफूभित्र केही ऊभित्र हरियो बन्छ,
त्यसको त्यो हरियालीपन, त्यो ताजापन, त्यो ताजगीपन,
आउँछ आउँछ, आफै आउँछ। एउटा पात रुखबाट झऱ्यो भने पनि ऊभित्रबाट केही झर्छ, एउटा चरा उड्यो भने पनि ऊभित्रबाट केही उड्छ। अब हरेक कुरा यो शिष्यको लागि नि, यो शिष्यको लागि केही पनि आदर्श रहेन, हरेक कुरा उसको लागि यथार्थ भयो। यो शिष्यको लागि कुनै पनि कुरा अब चुनौती रहेन, शेष यसको लक्ष्य रहेन। प्रारम्भ गर्नुपर्छ लक्ष्यबाट, प्रारम्भ गर्नुपर्छ तपस्याबाट। अब यो शिष्य कस्तो बन्यो, यो व्यक्ति कस्तो बन्यो भने जीवनको हरेक कुरा उसको लागि परम ब्रह्मज्ञान बाहेक केही पनि हुँदैन, परम निर्वाण बाहेक केही पनि हुँदैन। अब यो व्यक्ति सदाको लागि शान्त हुन्छ। त भगवान भन्नुहुन्छ श्रद्धावान लभते ज्ञानम।
ज्ञानम।
बस यो बन अर्जुन, यहाँबाट तिमीलाई ज्ञानको लाभ हुन्छ। बल्ल लाभ हुन्छ भन्नु पनि मिल्दैन, यो व्यक्ति नै ज्ञान बन्छ आफै। ज्ञान र यो व्यक्तिमा फरक के होला ल भन्नु?
मूल कुरा चाहिँ कुनै पनि उत्तर अरूबाट खोज्ने होइन। आन्तरिक कुरामा न गुरुबाट, न सद्गुरुबाट, कुनै पुस्तकबाट, कुनै शास्त्रबाट, कुनै ठेलीबाट, कुनै धर्म ग्रन्थबाट कहीँबाट उत्तर भेटियो भने त्यो उत्तरै होइन, त्यो बनी बनाऊ हो, त्यो म तयारै रहन्छु भन्ने।
मेरो उत्तर होइन, अरू कसैको उत्तर हो, जसले लेख्यो उसैको उत्तर हो।
त्यो स्वर्ग पनि म अर्काले बनाएको स्वर्ग जान्न, म मेरो स्वर्गमा आफै बनाउँछु भने जस्तो।
मेरो आफ्नो भित्रको अनुभूति, इन्द्रिय, पाँचवटा इन्द्रियले ग्रहण गरेको ज्ञानको अर्थ छैन। पाँचवटा इन्द्रियले ग्रहण गरेको, आँखाले देखेको, कानले सुनेको, नाकले सुँघेको, यसले स्वाद लिएको र छालाले स्पर्श गरेको, यी पाँचवटा कुरा ज्ञान होइन, यसलाई अविद्या भनिन्छ अध्यात्ममा। यो बाहेक मैले के बुझेको छु त? यो मैले हेरौँ र फेरि म यी शास्त्र नपढ्ने, यी कुरो नखोज्ने होइन, सबै कुराप्रति खुला छु, खोज्छु, म अबोध पनि छु, तर प्रामाणिक चाहिँ म के मान्छु, आफ्नो चाहिँ के मान्छु, जुन मेरो भित्रबाट पलायो, जुन मेरो भित्रबाट त्यो बडो थोरै होला जुन पलायो। त्यस कारणले म बार बार जीवन विज्ञानमा मित्रहरूलाई के भन्छु म भने, हेर्नुहोस्, जीवनमा हजारौँ प्रश्नहरू छन्, ठिक छ, हजारौँ अश्रद्धाका विषयहरू छन्, शङ्काका सन्देहका विषयहरू छन्, ठिक छ, तिनलाई त्यहीँ हुन दिनुहोस्, तर एउटा यस्तो विषय खोज्नुहोस् जुनमा तपाईँको श्रद्धा छ। के छ त्यस्तो?
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी त्यो खोजी, त्यो गहिराई जो हाम्रा सबै कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, इन्द्रियहरूबाट मुक्त होस् अथवा तिनीहरूबाट गरिएको प्राप्ति चाहिँ सही अर्थको विद्या, त्यो गन्तव्य होइन, त्यो अविद्या हो। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी त्यो जीवनको अन्तिम खोज, अन्तिम गन्तव्य, त्यो निर्माणका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यसो भए यी इन्द्रिय, यी ज्ञानेन्द्रिय, यी कर्मेन्द्रिय किन बनाएको? त्यसो भए यिनीहरूको कुनै प्रयोजन नै नहुने त्यो आन्तरिक भित्री बाटोका लागि भने के यसलाई छिचोल्न सक्छ कि सक्दैन, योबाट उन्मुक्ति पाउन सक्छ कि सक्दैन भनेर परीक्षण हो यो
के बाहिरको ज्ञानहरू
बाहिरको ज्ञान अथवा त्यो ज्ञान ग्रहण गर्ने यी इन्द्रिय र कर्मेन्द्रियहरू।
र इन्द्रियहरू त यी जुन हाम्रा इन्द्रियहरू छन्, ज्ञानेन्द्रियहरू, त्यो संसारको बारेमा जानकारी हासिल गर्न हो, ताकि मेरो जीवन सुचारू रूपले चलोस्। यो अध्यात्मको लागि सिँढी होइन, यो शरीर हो, शरीर सञ्चालन गर्नको लागि।
यो चाहिँ शरीरका लागि मात्रै हो होइन, त्यो भित्र
तर अध्यात्ममा त भित्रबाट पाकेर अर्को अतीन्द्रिय ज्ञानहरू म भित्र जन्मिनुपर्छ। मलाई अर्को याद आयो, जापानिज कुवान मैले कुरा गर्दै थिएँ। शिष्यलाई गुरुले के भन्छन् भने, एक दिन अगाडि मात्रै आएको शिष्य छ, शिष्य गएर गुरुको अगाडि दण्डवत गरेर, गुरु मलाई चाहिँ सत्य देखाउनुहोस्, ज्ञान देखाउनुहोस् भनेर निवेदन गर्छन्। त गुरुले के भन्छन्, बाबु तिमीबाट 1000 कोस टाढा एउटा मन्दिरमा घन्टा राखिएको छ, 1000 कोस टाढा, र कुनै साधनको प्रयोग नगरिकन त्यो घन्टालाई बजाएर आऊ। कुनै पनि साधनको प्रयोग नगरिकन त्यो घन्टीलाई बजाएर आऊ, त्यो घन्टालाई बजाएर आऊ। अब सकियो कुहान, अब गयो त्यो शिष्य। कसरी बजाउनु? 1000 कोस टाढा जतिखेर पनि त्यो घन्टी छ मबाट। कुनै साधनै प्रयोग गर्न पाइँदैन, न डोरी लगाउन पाइयो, न अरू कसैलाई अराउन पाइयो, न स्विच बनाउन पाइयो, न बिजुली प्रयोग गर्न पाइयो, केही प्रयोग गर्न पाइएन त। अब त
तीमाथि 1000 कोस टाढा,
1000 कोस टाढा छ, कुनै मन्दिरमा छ, कुन मन्दिर हो त्यो पनि थाहा छैन, कुन घन्टी हो त्यो पनि थाहा छैन, कुन दिशामा छ त्यो पनि थाहा छैन, आकाशमा छ कि पातालमा छ कि त्यो पनि थाहा छैन।
त्यो फेरि कुन दिशामा छ?
1000 कोस टाढा कुनै मन्दिरमा एउटा घन्टी छ, त्यो घन्टीलाई बिना कुनै साधन बजाएर बस सकियो कुहान। अब बन्यो। हेर्नुहोस् त यो शिष्यको लागि प्रश्न। अब यो व्यक्ति कति तिखारिएला,
1-2 महिना 1-2 वर्ष त भौतारिएला कुन मन्दिर होला भनेर बजाउन खोज्ला पनि के पनि गर्ला, तर त्यो त होइन रहेछ। मलाई दिएको कुवान त त्यो
उसले बजाउन खोज्यो, हातले बजायो भने साधन प्रयोग भयो। फेरि 1000 कोस टाढा छ, कसरी बजाउनुहुन्छ? मेरो हात त 1000 कोस टाढा छैन, कसरी बजाउनुहुन्छ?
उसले सुरुमा 1000 कोसै हिँड्ला, किनभने त्यति बेर पनि मनमा त अनेक कुरा आउँछन्, त्यही आओस् भनेर न दिया हो त्यो
अब अर्को कुरा, उसले चाहिँ कुनै एउटा जादु टुनामुना सिक्ला, तन्त्र विद्या सिक्ला कि उसको भित्रको चाहिँ ऊर्जाले, भित्रको ज्ञानले 1000 कोस टाढा रहेको त्यो घन्टी बजाउन सक्ला। तर गुरुले के भनेको छ? साधन प्रयोग गर्न पाइँदैन। विद्या पनि साधन हो, भित्रको विद्या पनि साधन हो। मैले भित्रभित्रैबाट कसैले थाहै नपाइकन, जसरी चाहिँ सुनिन्छ नि हामी, कसैले घडी निकालेर, कसैले चाहिँ लौरो निकालेर, कसैले घरै नभएको ठाउँमा घरै बनाएर देखाइदिएर जादु गर्छन् नि, यसै गरी गर्न पनि सक्छन्।
त्यो पनि गर्छन्, गर्न पनि सक्छन्,
त्यो जादु मैले सिकाउँला, टुनामुना सिकाउँला, तन्त्र मैले सिकाउँला, जेसुकै सिकाउँला, तर गुरुले के भनेको छ? साधन प्रयोग गर्न पाइँदैन भनेको छ। कुनै पनि साधनै प्रयोग गर्न पाइँदैन। ज्ञान पनि साधन हो, जादु पनि साधन हो, टुनामुना पनि साधन
किनभने त्यो मस्तिष्कले गरियो नि त, मस्तिष्क त यिनै ज्ञानेन्द्रियहरूको जोड हो।
हो, सबै कुराको जोड हो र साधन हो के। साधन यानि आज म जहाँ छु त्यहाँबाट त्यहाँसम्म पुग्ने मेलो। कुनै पनि साधन काम लाग्दैन भनेपछि के भयो? ध्यान गर्न बस्यो, त्यो पनि साधन हो। हेर्नुहोस् त, पूजा गर्यो, त्यो पनि साधन हो। उसले त्यो घन्टी बजाउनको लागि उसले पूजा गर्यो अरे मान्नुहोस्, अब त्यो पूजा पनि त साधन हो। अब के गरोस् बिचरा? तर यहाँबाट महाप्रतिभाको जन्म हुन्छ, महाप्रतिभाको जन्म हुन्छ। यस्तो प्रश्नले बस उत्तर खोज्दैन क्या, यो कुनै हाजिर जवाब प्रतियोगिता त हुँदै भएन नि।
त्यो उत्तर लायकै होइन नि। अघिल्लो अथवा आजकै श्रृङ्खलामा भनिए जस्तो घन्टी बजाउनु त्यो पनि कुनै साधन प्रयोग नगरी, अथवा एक हातले ताली बजाउनु, अब यी कुराहरू त त्यो खोज भन्न खोज्या होइन नि, त्यो अल्मल्याउन खोजेको हो कि त्यस पछाडि उसलाई लागोस् कि के हो त्यो खोजी।
अब विराट खोजी गर्छ त भगवान भन्नुहुन्छ श्रद्धावान लभते ज्ञानम। यस्तो परम श्रद्धा जीवनमा कुनै दिन जन्मियोस् एउटा। दोस्रो, यसैको श्रृङ्खलामा भगवान भन्नुहुन्छ, भगवान कृष्ण भन्नुहुन्छ तत्पर समेतेन्द्रिय। यी दुईटै विषय पनि थोरै चर्चा गरौँ। दोस्रो तत्पर यानि म भित्र कतै शिष्यको भित्र, शिष्यले हेर्ने भनेको शिष्यभित्र कुनै तमस छ कि, आलस्य छ कि, आज गर्दिनँ भोलि गर्छु भन्ने भाव छ कि, कतै मैले आज त व्यायाम गर्ने भ्याइनँ भोलि गर्छु भन्ने भाव छ कि, आज यो काम गर्न मलाई अल्छी लागिरहेको छ भोलि गर्छु भन्ने छ कि, कुनै पनि प्रकारले तत्परताको कमी छ। तत्परता यानि तत्काल गर्नको लागि शरीर, मन, चेतना, मेरो बुद्धि, मेरो हृदय सबै कुरो तयार छ कि छैन? हरेक कुरा उसको लागि भोलिको लागि टार्ने बानी सदाको लागि सकियो। ऊ जे छ अहिलेको क्षणमा अनुभव गर्न चाहन्छ, अहिलेको क्षणमा अनुभव गर्न चाहन्छ। त्यो अवस्था, त्यो आलस्य विहीन अवस्था, भित्रको तमस विहीन अवस्था, त्यो निद्रा विहीन अवस्था र त्यो कुनै पनि प्रकारले बहाना खोज्न पटक्कै नसक्ने अवस्था, बहानाबाजीबाट पुरै जीवन मुक्त भएको छ, यो हो कि होइनबाट पनि जीवन मुक्त भएको छ भने बल्ल तत्परता जन्मिन्छ। त्यो परम तत्परता तिमीमा छ भने अर्जुन आऊ, बस म तयार छु, म तयार छु भन्नु पनि पर्दैन। कृष्ण त बहाना हुन्। कुनै दिन तत्परता जन्मियो भने त शिष्य आफै फेला पारिहाल्छन्। गुरु के हो? गुरु बहाना बनेर बस्छ कि। मैले भन्दै थिएँ नि कि गुरु चाहिँ ट्राफिक प्रहरी हो, त बहाना बनिदिन्छ, बस बाटो त छँदैछ नि त।
आफ्नो बाटोमा हिँड्नुपर्छ, उसले देखाउँछ, यता जाऊ यता जाऊ भनेर देखाउँछ। अब त्यसपछि तेस्रो भगवान के भन्नुहुन्छ? संयतेन्द्रिय। यो अझ यसलाई गहिरेर बुझ्नु जरुरी छ। जति समय छ हामी यसलाई प्रयोग गरौँ। हामी चर्चा गर्दैछौँ शिष्यत्व जीवनमा कसरी आउने र यो ज्ञानको हकदारमा कसरी बन्ने, यो ज्ञानको पात्रमा कसरी बन्ने, मेरो सिभी अथवा मेरो बायोडाटा कस्तो हुनुपर्छ त, यो ब्रह्मज्ञानको बाटोमा हिँड्ने व्यक्तिको बायोडाटा कस्तो हुनुपर्छ त, हामी यो विषय चर्चा गर्दैछौँ। संयतेन्द्रिय भनेको के हो भने सबै मेरा इन्द्रियहरू जुन छन्, यी इन्द्रियहरू जस्तो अहिले म के गर्छु, म खाना खान्छु। खाना खाँदाखेरि कति म शरीरको लागि खान्छु, कति म जिउरोको स्वादको लागि खान्छु, विचार गरौँ त। म कहीँ हिँड्छु, मलाई मेरो आवश्यकताले म हिँड्दाखेरि आँखा प्रयोग गरेको छु, बाटो देख्न आँखा प्रयोग गरेको छु कि बाटोमा आउने हजारौँ कुराहरूले लोभ्याएर, यो आँखाको इन्द्रियले लोभ्याएर म आँखालाई प्रयोग गरेको छु। कानको मैले प्रयोग कसरी गरेको छु, मेरो स्वादको इन्द्रिय, मेरो जिउरोको प्रयोग कसरी गरेको छु, र मैले मेरो छालाको इन्द्रिय, यसरी मेरा पाँचवटा ज्ञानेन्द्रिय जुन छन् र अर्को पाँचवटा कर्मेन्द्रिय, यिनको प्रयोग आवश्यकताले गरेको छु कि विलासिताले, यसको वासनाको कारणले गरेको छु।
या विलासिताले।
मलाई भित्रबाट हेर्ने वासना छ, देख्ने वासना छ,
तपाईँले मधुर गीत सुन्नुभयो भने पनि त्यो वासना हो।
वासना हो। अब त्यो त्यो
जे शरीरका लागि आवश्यक भन्दा बढी छ, शरीरको एक्जिस्टेन्स अस्तित्वका लागि भन्दा बढी छ, त्यो त तपाईँको वासना हो नि।
मेरो अब मैले आफैले हेर्ने हो। समेतेन्द्रिय भनेको के हो भने सारा इन्द्रियहरू केवल आवश्यकताको लागि मात्रै चल्न थाले, अन्यथा इन्द्रियहरूको काम हुन छोड्यो। अब इन्द्रिय पवित्र हुन्छ नि, यसलाई न्यूनतम प्रयोग भयो। अहिले त बढी उपयोग भएर इन्द्रियको क्षमता खत्तम गरिदिएका छौँ हामी।
बढी उपयोग हुँदा त सामान्यतया त फेरि झन् बढी त्यो तिखार्यो भने, धार लगायो भने, उद्यायो भने झन् बढी
इन्द्रिय तिखारिँदैन। तपाईँले आज एक पेग मदिरा पिउनुभयो भने भोलि एक पेगले पुग्दैन, बढाउँदै जानुपर्छ। आज तपाईँले राम्रो फिल्म हेर्नुभयो भने भोलि त्योभन्दा अलिकति घटिया फिल्म हेर्नुभयो भने तपाईँको चित्त बुझ्दैन। इन्द्रियहरू प्रयोगबाट खिन्छन्।
आसक्ति हुन्छन् बढी।
अब त्यो जिउरो, अब मैले आज चाहिँ एउटा खुर्सानी खाएँ, त्यो खुर्सानी खाँदा पिरो भयो, बडो पिरो भयो, तर म महिना दिनसम्म त्यही खुर्सानी खाइरहेको त त्यो खुर्सानी मलाई पिरो हुनै थाल्छ, मर्छ त्यसप्रति, अरू खुर्सानीको माग गर्छ, अरूको माग गर्छ, फेरि अरू, फेरि अरू, फेरि अरू, यसको कुनै पनि सिमाना हुँदैन।
हुँदैन,
त्यही भएर भगवान् बुद्ध भन्नुहुन्छ इन्द्रियहरू दुष्पूर हुन्छन्, इनको मागलाई कहिले पनि पूर्ति गर्न सकिँदैन, कहिल्यै पनि पूर्ति गर्न सकिँदैन। कुनै पनि इन्द्रियले मागेको विषय दिन थाल्ने हो भने पुरै ब्रह्माण्डका सबै कुराहरू लिएर आएर हालिदियो भने पनि, इन्द्रियलाई दियो भने पनि त्यो इन्द्रिय राजी हुँदैन, इन्द्रियलाई पुग्दैन। त्यसकारणले संयतेन्द्रिय भनेको के हो भने यो कुरालाई बुझेर, अनुभवले यो कुरालाई बुझेर इन्द्रियहरूको न्यूनतम प्रयोग, फेरि पाखण्डबाट होइन, बुझेर अनुभवले कि यो इन्द्रियको गुण कस्तो रहेछ भने आज मैले एक प्रकारको खाना खाएँ, अब भोलि अर्को प्रकारको खाना खाएँ, तुरुन्तै मिठो छ कि नमिठो छ खाना भन्दाखेरि त्यो खानाको बारेमा म केही भनिरहेको हुन्न।
होइन
कसरी मलाई सोधे खाना मिठो लाग्यो लागेन, मैले हिजो के खाएको थिएँ त्यससँग तुलना गर्छु, तुरुन्तै आफै गर्छ।
गर्छ। त्यो इन्द्रियले गर्ने हो नि, त्यो जिब्रोले गरे हो,
अब मलाई नमिठो लाग्यो भने के हो, हिजो योभन्दा मिठो खाएको थिएँ भन्ने हो। कुनै पनि खाना आफैमा मिठो नमिठो हुँदैन, कुनै पनि वस्तु आफैमा राम्रो नराम्रो हुँदैन, तुलना गर्छ। इन्द्रियको काम हो, आजसम्म जे पाएको थियो त्योभन्दा अझ बढी छ कि छैन, त्यो छ भने खुसी हुन्छ, छैन भने दुखी हुन्छ। यसरी इन्द्रिय यस्तो आगो हो जुन आगोमा जति घिउ हाले पनि कहिले बन्द हुँदैन। इन्द्रिय यस्तो भिखारीको भाँडो हो जुन भाँडोको प्वाल नै, जुन भाँडोमा प्वाल छैन क्या, तल पिँध नभएको भाँडो हो। जति त्यो भिखारीलाई दिए पनि, जति दान दिए पनि त्यसको भाँडो, त्यो भिक्षा माग्ने भाँडो उसको कहिले पनि भरिँदैन, त्यो भिख माग्ने भाँडो भरिँदैन। हाम्रा पाँचवटा इन्द्रिय भनेको ठिक त्यस्तै त्यस्तै त्यो चाहिँ पिँध नभएका भाँडाहरू हुन्।
माथिबाट खनाएको छ, तल चुहिएको छ, चुहे
चुहेको चुहै छ, तपाईँ जेसुकै खनाउनुहोस् चुइन्छ, जेसुकै खनाउनुहोस्।
एउटा कुनै पनि पुरुषलाई यो पृथ्वीमा भएका सबै महिला भोग गर्न लगाए भने पनि उसलाई तृप्ति हुँदैन। कुनै पनि महिलालाई पृथ्वीमा भएका सारा पुरुषहरूसँग भोग गर्न लगाए भने पनि तृप्ति हुँदैन। सारा ब्रह्माण्डको सम्पत्ति तपाईँको भए पनि तृप्ति हुँदैन। सारा पृथ्वी तपाईँकै भए पनि तृप्ति हुँदैन। सारा देखिने आकाश तपाईँको भए पनि तृप्ति हुँदैन। किनभने इन्द्रियको गुण तृप्ति हुने होइन। यिनको अन्तर्वस्तु नै त्यो, यिनको विज्ञानै त्यो होइन। इन्द्रिय यानि बढी बढी बढीको खोज, अझ बढी अझ बढी, यसरी व्यक्ति के हुन्छ? विक्षिप्त हुन्छ। बढी त पाउँदैन, बढी त पाउँदैन, जीवन त सकिँदै गएको हुन्छ, भोग गर्नै सक्दैन, व्यक्ति विक्षिप्त हुन्छ। त्यस कारणले भगवान् भन्नुहुन्छ कि तिमी यसलाई बुझेर अब बढीको खोज होइन, तिमी जे छ त्यसभित्र विराटताको खोज गर। एउटा त हुन्छ चित्त बढीको खोज गर्ने, अर्को हुन्छ चित्त त्यसैको गरिमा, त्यसैको विराटताको खोज गर्ने। अर्जुन, तिमी बढीको खोज गर्ने होइन, विराटताको खोज गर्ने बन। यति कुरालाई हामीले ध्यानमा दियौँ भने नयाँ प्रकारको शिष्यत्व जन्मिन्छ र शिष्यत्व जन्मेको व्यक्तिको जीवनमा गुरु पनि आफै आउँछ, ज्ञान पनि आफै आउँछ।
हुन्छ, यो 4 दिने श्रृङ्खलालाई यहीँ तुर्यौँ हामी कि त्यो सबभन्दा आधारभूत कुरा त ऊ सबै काम वासना मोहबाट मुक्त हुनु पर्यो। त्यो ढोङबाट होइन, अनुशासनबाट होइन, न व्रतबाट हो, न उपासनाबाट हो। ती कुरा त त्यो निषेध गर्ने एउटा पर्खाल मात्रै हुन्। पर्खाल बाँधेर होइन, त्यो पर्खाल भत्काएर, पर्खाल रहित भएर मात्रै त्यहाँ पुग्न सकिन्छ। धन्यवाद यहाँलाई समय र संवादका लागि।
यहाँलाई पनि धेरै धन्यवाद। यो शिष्यत्व हाम्रो जीवनमा पनि फलित होस्, यही प्रार्थना।
हामीले यी श्रृङ्खलाहरूमा त्यो ग्रहणशीलता भएको शिष्यत्व कसरी जन्मिन्छ अथवा आफूभित्रको त्यो शिष्यत्व कसरी प्रकट हुन्छ, त्यसका के विशेषता हुन्, के के कुरा त्याग गर्न सक्ने ल्याकत र क्षमता आफैले आफैलाई विकास गर्नुपर्छ। यस्तो प्रश्न गरौँ कि त्यो प्रश्नै आफैमा जीवनका लागि प्रश्न होस् र प्रश्न मरोस्। यी सबै यस्तो भोगौँ कि त्यो भोग नै आफ्नो लागि आफै भोगिए जस्तो होस् र त्यस पछाडि त्यो खोजी होस् त्यो निर्माणको, र त्यही नै सबभन्दा ठुलो विशेषता हो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।